भाइ बहिनीहरू, न्युटनको गुरुत्वाकर्षणको नियमको मद्दतले हामीहरूले एउटा सूत्र निकाल्न सक्छौँ र त्यो सूत्रको मद्दतले यो ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ भनेर हामी निकाल्न सक्छौँ। त त्यो सूत्र के हो त भन्दा F equal to G M1 M2 by D square। अब यो सूत्र हामी कसरी निकाल्न सक्छौँ भन्ने बारेमा भाइ बहिनीहरूलाई म बताउन गइरहेको छु। त भाइ बहिनीहरू हेरौँ, मानौ यो एउटा वस्तु छ जसको पिण्ड छ M1, यो अर्को वस्तु छ जसको पिण्ड छ M2। अब M1 र M2 पिण्ड भएका वस्तुहरू आपसमा केन्द्रदेखि केन्द्रसम्मको दूरी d दूरीमा रहेका छन् भने न्युटनको गुरुत्वाकर्षणको नियमले के भन्छ भने न्युटनको गुरुत्वाकर्षणको नियम अनुसार कुनै पनि दुई वस्तुहरू बीचको गुरुत्वाकर्षण तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। यहाँसम्म मैले पढेँ। गुरुत्वाकर्षण बल F त्यो दुईटा वस्तुको पिण्डको गुणनफल M1 र M2 को गुणनफल भनेको M1 M2, त्यो गुणनफलसँग समानुपातिक हुन्छ, अर्थात् गुणनफल बढी हुँदा गुरुत्वाकर्षण बल बढी हुन्छ। पहिलो भनाइलाई मैले म्याथमेटिकल नोटेसनमा ल्याएँ। यो भनाइ पहिलो भनाइ न्युटनको ल अनुसारको समानुपातिक हुन्छ भने अब दोस्रो पार्ट पढ्दैछु म, तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। त्यही गुरुत्वाकर्षण बल F तिनीहरू बीचको दूरी d छ र d को वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्नाले मैले 1 बाई d square राख्नुपर्छ। अनि हामीहरूले यही सिम्बोललाई व्युत्क्रमानुपातिक हुन्छ भनेर पढ्न मिल्छ। गुरुत्वाकर्षण बल दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। अब यो नियमले हामीलाई यो दुईवटा म्याथमेटिकल नोटेसन दियो। अब यो दुईलाई हामीहरूले कम्बाइन गर्दाखेरि समीकरण 1 र 2 लाई मिलाउँदा समीकरण 1 र 2 लाई मिलाउँदा यसलाई म यहाँ लेखौँ। अब समीकरण 1 र 2 लाई मिलाउँदा के हुन जान्छ भने गुरुत्वाकर्षण बल M1 र M2 सँग समानुपातिक र तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक, यसरी मिल्न जान्छ। अब यदि फिजिकल क्वान्टिटीहरू, भौतिक परिमाणहरू आपसमा समानुपातिक वा व्युत्क्रमानुपातिक छन् भने तिनीहरूको बीचमा एउटा कन्स्ट्यान्ट हुन्छ। यो कन्स्ट्यान्टलाई राखेपछि हामीले यो प्रपोर्सन साइनलाई इक्वल टु साइनमा परिवर्तन गर्न सक्छौँ। जस्तै यहाँ मैले यो प्रपोर्सन साइनलाई इक्वल टु साइनमा परिवर्तन गरेँ र यिनीहरूको दुई बीचमा कन्स्ट्यान्ट चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट अर्थात् गुरुत्वाकर्षण अचललाई कन्स्ट्यान्ट मानिएको छ। त जी अरू बाँकी पदहरू जस्ताको तस्तै मैले राखेँ M1 M2 by D square. Therefore F is equal to G M1 M2 by D square यसरी प्रमाणित भयो भन्न सकिन्छ। प्रमाणित। तर यहाँनिर एउटा कुरा सोचनीय कुरा के छ भने कुनै पनि दुई परिमाणहरू आपसमा समानुपातिक वा व्युत्क्रमानुपातिक छन् भने तिनीहरूको बीचमा एउटा कन्स्ट्यान्ट हुन्छ। एउटा इक्जाम्पल लिन सक्छौँ हामी। एउटा बुकको कस्ट 100 रुपियाँ छ भने दुईवटा बुकको कस्ट 200 रुपियाँ हुन्छ र पाँचवटा बुकको कस्ट 500 रुपियाँ हुन्छ। यहाँ नम्बर अफ बुक र टोटल कस्ट अफ बुक चाहिँ आपसमा समानुपातिक छन्। त्यसैले total cost is directly proportional to number of book भन्न सकिन्छ। भने यो प्रपोर्सन साइनलाई हटाउँदा हामीले एउटा बुकको कस्ट जो 100 रुपियाँ छ त्यो युनिट कस्ट राखिदियौँ भने बाँकी सबै चिज उति नै राख्यौँ भने प्रपोर्सन साइनलाई इक्वल टु साइनमा परिणत गर्न सक्छौँ। अब यो इक्वेसन हामीले प्राप्त गऱ्यौँ। यो इक्वेसन सही छ कि छैन भनेर चेक गर्नु पर्यो भने जस्तै यो नम्बर अफ बुक 5 हुँदा टोटल कस्ट हाम्रो कति हुन्छ भनेर निकाल्नु पर्यो भने एउटाको कस्ट कति 100 रुपियाँ गर्दाखेरि त टोटल कस्ट त सिधै 500 रुपियाँ आयो। यसबाट के साबित हुन गयो भने दुईटा भौतिक परिमाणहरू आपसमा प्रपोर्सनल छन् भने तिनीहरूको बिचमा कन्स्ट्यान्ट हुन्छ। हामीले प्रपोर्सन साइनलाई इक्वल टु साइनमा परिवर्तन गरेर कन्स्ट्यान्टलाई राख्न सक्छौँ र कन्स्ट्यान्टलाई राखेपछि एउटा समीकरण प्राप्त हुन्छ र त्यो समीकरण प्रयोग गरेर त्यो भौतिक परिमाणसँग सम्बन्धित कुनै पनि न्युमेरिकल प्रब्लमलाई अथवा गणितीय समस्यालाई हामी समाधान गर्न सक्छौँ।